छु म आज। यता कराई बसाएको छ, यता बेसन, चनाको बेसन, यता यो प्याज र खुर्सानी, तेजपत्ता, यहाँ पाँचफोर्ना, जिरा, मसलाहरू छ। यो सबै गरेर चाहिँ म आज यो कडी बडी बनाउन गइराखेकी छु। यहाँ अब पहिला यहाँ चाहिँ मैले यो बेसनलाई यहाँ घोलिसकेँ, बेसनलाई यहाँ घोलिसकेँ। अब यो घोलेको बेसन यहाँबाट यता मोही बनाएर राखेको छ, हेर्नुहोस् यो मोही हो, मोही हो बनाउन गइरहेकी छु। मसला यता तेल हालिसकेँ। अब यसलाई केही छिन एकछिन 5 मिनट चाहिँ छोप्नुपर्छ, अलिकति भिजोस् क्या, ढाडियोस् पिठो। अब म पकाउन गइराखेकी छु पकौडा। अब यो म निकाल्दैछु पकौडा। कसलाई मनपर्छ, मनपर्नेहरूले लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो मैले पकाएको पकौडा, बेसनको पकौडा, चनाको बेसनको। आज म चाहिँ एकदम यो कडी बडी भन्छ क्या, यो कडी बडी बनाउन गइराखेको छु। यता मोही छ नि त, मोही पनि सारा यहाँ हेर्नु मसला छ। यता यसरी बनाउन गइराखेको छु। यसलाई मजाले पकाउनु पर्छ, काँचो हुँदैन, मजाले पकाएर यस्तो भएको हुनुपर्छ। यो पकाउन गइराखेको छु कडी बडी, हेर्नु कसरी पकाउने। नुन हाल्ने, चाहिए जति कति खाइन्छ, बेसार हाल्ने, हुँदैन। यो यसैको बेसनको यो भाग रहेको पखालेर मसला हाल्ने।
मोही। अब भनेकै सोधेकै छैन, केही भनेकै छैन। मैले हालेँ। अब भने हालिसकेँ। केही बेर चलाउने। अब पकौडा हालिदिने।
के गर्ने? गर्नु पर्दैन, हामीलाई थाहा छैन।
पकौडा यो तयार भयो।
हामी पर्छ।
हेर्नुहोस्, यसरी तयार गरियो। अब यसरी तयार गरियो। हेर्नुहोस्, अब यो खाँदा अब कस्तो हुन्छ होला। भातसँग खाना एकदम एक नम्बर मिठो राम्रो। यो एकदम शाकाहारी भोजनमा पर्दछ। एकदम यो माछा मासु नखानेहरूले पाहुनाहरूको लागि पनि हामीले यो बनाएर खुवाउँछौँ। त्यहाँ म कहिलेकाहीँ बनाएर खाने गरेकी छु। मलाई चाहिँ साह्रै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? लाइक कमेन्ट गरिदिनु होला है, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु।